11 दिनको बनाएको त हैन, धेरै कुरा सिकाउनु छ नि त। यहाँ खतरा क्वेसन आएको छ। राम्रो केटी देख्यो कि त्यसलाई आफ्नो बनाउन मन लाग्छ, किन होला, कसरी हटाउने होला यो बानी भनेर लेख्नुभएको छ। साह्रै फटाहरू। यसको एन्सर दिनु त पर्दैन होला है, कि दिनु? म केटाहरूलाई एउटा कुरा भन्छु है त, तपाईँलाई भाउ नदिने परीलाई बिहे गर्नुभन्दा नि बरु तपाईँलाई सम्मान दिने एभरेज केटीसँग बिहे गर्नु राम्रो हुन्छ जिन्दगी, साँच्चै। किनभने बिहे भनेको गुडियालाई ल्याएर घरमा सजाउनुको लागि गरेको होइन कि, बिहे भनेको सँगै लाइफ बिताउनुको लागि गरेको। जुन केटीको मनमा तपाईँको लागि सम्मानै छैन, जुन केटीको लागि मायाको भिख मागिराख्नु भएको छ, त्यो केटीले तपाईँलाई जिन्दगीमा कहिले पनि सुखसँगले राख्न सक्दैन हो। अनि यो केटाहरूको केसमा पनि हुन्छ, केटीले पनि केटालाई चाहिँ नि माया गर्दाखेरि यस्तो केटालाई नगर्नु जो तपाईँलाई हेर्दाखेरि डोमिनेटिङ छ, ऊ एकदमै हाई स्टेटसको छ भने तपाईँलाई हेप्छ कि जिन्दगीभर हो। यो माया प्रेमको सम्बन्ध हुनुपर्छ बिहे भनेको। बिहेमा कहाँ हाई स्टेटस, सेलिब्रिटी, धेरै पैसा कमाउने, धेरै राम्रो देख्ने, हेर्ने, देखिने हेर्न थाल्नुभयो भने तपाईँको जिन्दगी बर्बाद हुन्छ। किनभने मान्छेको बानीसँग जिन्दगी बिताउने हो कि मान्छेको अनुहारसँग होइन, बुझ्नुभयो? त्यही भएर यो जसले पनि यो देख्नुहुन्छ यो याद गर्नु होला, अनुहार होइन, अनुहार होइन, बानी हो है। अब अनुहार र बानी दुइटै राम्रो छ भने त सुनमा सुगन्ध भइहाल्यो। यसको मतलब सुन्दर केटी हेर्दै नहेर्ने चाहिँ होइन नि। फेरि लट्रीमा यदि पर्छ भने पर्छ, परेन भने बानीलाई हेर्नु होला, बानीलाई चाहिँ प्राथमिकता दिनु होला। मेडिटेसनले मान्छेलाई डिप्रेसनमा लान्छ र पागल बनाउँछ अरे, is this true भनेर लेख्नुभएको छ। डिप्रेसन र पागलपनबाट बचाउँछ मेडिटेसनले। अब कहाँ गएर सिक्नु भयो भने त अब कहाँ गएर सिक्नु भएको नि? हो, युट्युबले पुरा बिगारिदिन्छ ल। युट्युबमा यस्तो यस्तो मान्छेले मेडिटेसन सिकाइरहेको हुन्छन् जसले जिन्दगीमा कहिले मेडिटेसन गरेको हुँदैन, होइन? एकदमै यसो विचार गर्नु त, जुन मान्छे मेडिटेसनको हदसम्म पुगेको छ उसले युट्युबमा भिडियो हालिहाली पैसा कमाउनु कुनै जरुरी नै हुँदैन कि, ऊ आफैमा एउटा एक्स्ट्रा अर्डिनरी मान्छे हुन्छ, हो कि होइन? म ठिक बोल्दैछु? त्यही भएर यस्तो मान्छेलाई फलो गर्नु जो आफैमा एउटा एक्स्ट्रा अर्डिनरी मान्छे छ, उसले गरिसकेपछि फलो गर्नु न। त्यो युट्युबमा त कसले हालेको सबै थाहा हुँदैन तपाईँलाई, अनि कसरी फलो गर्नुहुन्छ भन्नु त? चेपाइदिइ हालिदिएको हुन्छ, फलो नगर्नु होला।